के छ र दिउँ तिमीलाई मैले केही मिठो बात गर, कता कता देखे जस्तै एउटीलाई हेरिरहे।
आदरणीय दर्शकवृन्द, पूर्णपुष्टि मिडियामा यहाँहरूलाई स्वागत छ। म विक्रम राई। विशेष गरी हामी यस कार्यक्रममा सङ्गीत क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा आफ्नो समयलाई पूर्ण रूपमा खर्च गरेर सङ्घर्ष गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूसँग हामी उहाँहरूको धारणा, भोगाई र अनुभवलाई जोडेर यहाँहरूसम्म प्रस्तुत हुने कोसिस गरिरहेका छौँ। आज हामीसँग विभिन्न प्रतिस्पर्धाहरूमा लडिरहनु भएको गायक, नवगायक उपेन्द्र सहयात्री राई हामीसँग हुनुहुन्छ। उदयपुर जिल्लाको आप्टार गाविसका हुनुहुन्छ। विशेष गरी उहाँले आफ्नो साङ्गीतिक क्षेत्रलाई सफलमय बनाउनलाई उहाँ यति बेला कान्तिपुर आइडलका उहाँ अहिले टप 10 भित्र पर्न सफल भइसक्नु भएको छ र यसै सन्दर्भमा उहाँसँग हामी उहाँका विशेष प्रस्तुतिहरूका साथै हामी उहाँलाई यस कार्यक्रममा जोड्न चाहन्छौँ। पूर्णपुष्टि मिडियामा यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद विक्रम सरलाई र पूर्णपुष्टि मिडियाका सम्पूर्ण टिमलाई।
अहिले यहाँ केमा व्यस्त हुनुहुन्छ?
यति बेला चाहिँ म कान्तिपुर आइडल काठमाडौँमा भइरहेको छ, त्यसैमा म व्यस्त छु। विभिन्न चरणहरू पार गरेर अहिले टप 10मा पुगेर भोटिङ सङ्कलनको कार्यक्रममा म व्यस्त छु भन्नुपर्छ।
यहाँ चाहिँ टप 10 सम्म पुग्न चाहिँ कसरी सफल हुनुभयो?
टप 10मा पुग्नको लागि अब सुरु त अब मेरो गला कला नै हो होइन, र त्यसमा पनि अब दर्शकहरूको भोट, माया, सपोर्ट होइन रहन्छ यसमा। अनि गायनमा पनि त्यति नै मैले मेहनत गरेको छु होइन, र त्यो मात्र नभएर दर्शकहरूले पनि एकदमै भोटमा साथ दिइरहनु भएको छ अहिलेसम्म, र आउने एपिसोडहरूमा पनि सहयोग गर्नुहुन्छ भन्ने, माया गर्नुहुन्छ भन्ने आशा लिएको छु।
यहाँको एउटा प्रस्तुति सुनौँ न।
हुन्छ, हस्, एउटा एकदमै छोटो गाउन चाहन्छु है। सागर संसार राई हुनुहुन्छ, उहाँको अलिकति छोटो गीत। कता कता देखे जस्तै एउटीलाई हेरिरहे, कता कता देखे जस्तै एउटीलाई हेरिरहे, जीवन साथी नभए नि, जीवन साथी नभए नि, अङ्गालोमै बेरिरहे, अङ्गालोमा बेरिरहे। Thank you.
अब यस टप 10 भित्रसम्म पर्नको लागि चाहिँ तपाईँले कस्तो खालको सङ्घर्षहरू गर्नुपर्ने रहेछ? अब यस पछाडिको चरणहरूमा तपाईँको अब कस्तो खालको सङ्घर्षहरू रहनेछ?
अब सङ्घर्ष त अब त्यही नै हो होइन, गायनको लागि पनि मेहनत गर्नै पर्यो र भोटको लागि पनि साथीभाइहरू अनि दर्शकहरूसँग आग्रह गर्नै पर्यो होइन, उहाँहरूसँग पनि एकदमै भोटको लागि माग्नको लागि चाहिँ नि अहिले लागिरहेको छु होइन। पहिला पनि अब टप 10 आउनको लागि पनि भोटको लागि एकदमै उहाँहरूले सपोर्ट गर्नुभएको थियो र गायनमा पनि मेहनत गरेको थिएँ, सङ्घर्ष गरेको थिएँ, त्यस्तै सङ्घर्ष रहेको थियो। अब पनि आउने चरणमा पनि त्यही नै हुनेछ, गायनमा पनि सङ्घर्षै गर्नुपर्ने हुन्छ र भोटको लागि पनि सङ्घर्षै गर्नुपर्ने हुन्छ र उहाँहरूले पनि सपोर्ट गर्नै पर्ने हुन्छ। र अर्को कुरा चाहिँ के मात्र चेन्ज भएको छ भन्दाखेरि पहिला चाहिँ टप 10 उताखेरि चाहिँ हाम्रो भोटिङ मार्क 25 मतलब 25,000को चाहिँ 5 मार्क होइन, 5 मार्क र जजबाट 5 मार्क जम्मा 10 मार्कको पुरा फुल मार्क चाहिँ थियो। अहिले चाहिँ के राख्दैछ भन्दाखेरि 30,000 चाहिँ क्यास टिकटबाट भोटिङ सङ्कलन गरेर लान सक्यो भने त्यसको भोटिङ चाहिँ हामीलाई 6 मार्क हुने र 4 मार्क चाहिँ फुल मार्क जजबाट पाइने हुन्छ अबको राउन्डमा चाहिँ।
कान्तिपुर आइडलमा तपाईँको होप चाहिँ के हो?
अब होप त अब जोसुकैले पनि त्यहाँ प्रतिस्पर्धा गर्ने सबैले आइडलै बन्छु भनेर लागेको हुन्छ होइन, आइडलै बन्नु भनेर लागेको भइन्छ। तर पनि अब लाग्दाखेरि पनि आफूले मेहनत गर्ने हो होइन, आफ्नो मेहनतले कहाँसम्म पुर्याउँछ र जनताहरूको दर्शकहरूको चाहिँ भोट सपोर्टले चाहिँ कहाँसम्म पुर्याउँछ त्यसैमा भर पर्ने कुरा हो। तर अब आशा भन्ने त आइडलै बन्नुपर्छ भन्ने आशाले चाहिँ लागेको भइन्छ, आफ्नो नाम आफ्नो ठाउँको नाम राखौँ भन्ने हिसाबले नै लागेको भइन्छ, त्यही हो।
फेरि पनि तपाईँको अर्को प्रस्तुति दर्शकहरूलाई भोट दिउँ दिउँ लाग्ने खालको चाहिँ एउटा राम्रो प्रस्तुति सुनाइदिनुहोस् न।
ठिक छ, तिम्रो पोजिसन ठिक छ, अहिले म।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोपै आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। Thank you.
तपाईँको स्वर पनि यति मिठो रहेछ, अब मान्छे पनि उत्तिकै हँसिलो हुनुहुँदो रहेछ। तपाईँलाई के लाग्छ, दर्शकहरूले के भोट देला कि नदेला जस्तो लागिरहेछ?
अब त्यो त म दिन्छ नि भन्ने चाहिँ भन्न सक्दिनँ होइन। जति दर्शकहरूले मन पराउनुहुन्छ र जति दर्शकहरू चाहिँ मेरो सपोर्टमा हुनुहुन्छ उहाँहरूले अवश्य भोट दिनुहुन्छ र जति दर्शकहरूले चाहिँ मेरो गीतलाई मन पराउनुहुन्न होइन, अन्य प्रतिस्पर्धीहरू साथीहरूको गीत चाहिँ मन पराउनुहुन्छ, उहाँहरूकै सपोर्टमा हुनुहुन्छ भने उहाँहरूलाई जान्छ भोट, र जतिले चाहिँ मलाई मन पराउनुहुन्छ उहाँहरूले चाहिँ मलाई अवश्य भोट गर्नुहुन्छ।
साङ्गीतिक क्षेत्रमा तपाईँको लक्ष्य चाहिँ के हो?
मेरो लक्ष्य भन्दाखेरि चाहिँ अब खास त गायन नै हो होइन, गीतै गाउनुपर्छ भन्ने, गीतबाटै चाहिँ गायनबाटै चाहिँ चर्चा कमाउनुपर्छ भन्ने मान्यता हो होइन। यदि पछि सङ्घर्ष गर्दा गर्दै पनि पछि अन्तिममा केही नलागेपछि चाहिँ लागेन भने चाहिँ गायनमा चाहिँ पार लागेन भने चाहिँ अब सङ्गीत पनि गरौँ भन्ने सोचेको छु।
अब तपाईँले अलिकति तपाईँको यो साङ्गीतिक क्षेत्र कहाँबाट र कहिले कसरी सुरु गर्नुभयो, यसलाई अहिले कसरी सङ्घर्ष गरिराख्नु भएको छ, यसको बारेमा बताइदिनुहोस्।
मेरो अब सुरुवात भन्नुपर्दा त सानैदेखि नै म प्रायः अब गीत गाउँथेँ होइन, गाउँघरमा हुँदाखेरि नै, बच्चादेखि नै। सुरुवाती चाहिँ अब म त्यसमा चाहिँ एकदमै रुचि राख्ने भएकोले त्यसपछि सदरमुकाम आएँ होइन, गाईघाट आएर चाहिँ नि यहाँ म्युजिक क्लासमा क्लास गरेँ 2 वर्ष जति। त्यसपछि अनि अपर्च्युनिटीहरू पनि यस्तो यो पूर्वाञ्चल सिङ्गिङ स्टार भयो, अनि प्रतिभाको खोजी भयो। मैले सुरुमा प्रतिभाको खोजी भन्ने एउटा जिल्ला स्तरीय नै सानै हो त्यो चाहिँ होइन, त्यसमा मैले भिडेँ है। जिल्लाभरिमा चाहिँ मैले टप ल्याएर इलामसम्म पनि पुगेँ। इलाममा चाहिँ अलिकति झमेला भएर त्यहाँनिर अब सबै त्यहाँ चाहिँ कविता, गायन, नृत्य सबैलाई चाहिँ एउटै विधामा चाहिँ मूल्याङ्कन गर्ने भएर त्यहाँनिर मैले मेरो प्रस्तुति राखिनँ होइन। अनि त्यहाँ इलामसम्म पुग्यो, घुमघाम भयो, त्यति मात्रै भयो। त्यस पछाडि योभन्दा 1 वर्ष अगाडि पूर्वाञ्चल सिङ्गिङ स्टार धरानमा भएको थियो, अडिसन चाहिँ यहीँ गाईघाटमै आएको थियो। त्यति बेला अडिसन पास गरेर त्यही टप 20सम्म पुगेर टप 20मा चाहिँ हाम्रो भोटिङको सुरुवाती भएको थियो। भोटिङको सुरुवातमा चाहिँ अलिकति अब त्यति बेला चाहिँ एसएमएसद्वारा मात्रै भोटिङ हुन्थ्यो। एसएमएसद्वारा भोटिङ हुँदाखेरि अलिकति भोट पनि कम आयो, स्वास्थ्यले पनि साथ दिएन होइन। त्यसो हुँदाखेरि टप 20बाटै म बाहिरिन पुगेँ।
तपाईँलाई चाहिँ आम दर्शकहरूबाट एउटा भोटको जरुरी छ, जहाँ तपाईँले यो भोट प्राप्त गर्नका निम्ति तमाम दर्शकहरूलाई कसरी भोट माग्न गइरहनु भएको छ?
हाम्रो चाहिँ के छ भन्दाखेरि अब भोटिङ सिस्टम चाहिँ हाम्रो दुईवटा राखिदिएको छ आयोजकहरूले, र एउटा सिस्टम चाहिँ हाम्रो एसएमएस सिस्टम भइहाल्यो होइन। एसएमएस सिस्टमबाट भोटिङ गर्दाखेरि चाहिँ KIL space 2 type गरेर 330001मा सेन्ड गर्न सक्नुहुन्छ होइन। र अर्को सिस्टम छ हाम्रो चाहिँ के छ भन्दाखेरि एसएमएस सिस्टम भइहाल्यो। अर्को सिस्टम चाहिँ टिकट सिस्टम छ। टिकट सिस्टम चाहिँ क्यासमा, त्यो चाहिँ अब एउटा टिकट बराबर उहाँहरूले चाहिँ भोटको लागि जति पनि सहयोग गर्न सक्नुहुन्छ होइन। जस्तै अब मानौँ 100 एउटा टिकटलाई 100 लाएर तपाईँले चाहिँ नि एउटा टिकट मेरो लिइदिनु भयो भने मैले 100 भोट नै प्राप्त गर्छु, प्राप्त हुन्छ मलाई, त्यति गणना हुन्छ होइन। र म्यासेजमा चाहिँ तपाईँको 100 रुपियाँ ब्यालेन्स राखेर लाएर जम्मै भोट गर्नुभयो भने 15-16 भोट होला होइन। तर 100 रुपियाँको चाहिँ टिकटबाट चाहिँ 100 रुपियाँको चाहिँ 100 भोट नै गनिन जान्छ, त्यस्तो हुन्छ। र भोटिङको लागि चाहिँ अब गाउँतिर पनि गाउँ घरै पछि पनि डुल्ने कामहरू भइरहेछ। अनि त्यसपछि विदेशतिर हुनुभएका दाईहरू, आदरणीय दाईहरूसँग पनि कुरा गरिरहेको छु, कतिले पठाइदिई पनि रहनु भएको छ उहाँहरूको इच्छाअनुसार। अझै पनि अन्य दाईहरूसँग कुरा गरिरहेको छु भोटिङको लागि, क्यास टिकटको लागि चाहिँ विदेशतिर रहनुभएका दाईहरूसँग कुरा गरिरहेको छु। र यताका साथीहरूसँग सल्लाह गर्दाखेरि चाहिँ उहाँहरूले के परामर्श दिनुभयो भन्दा जिल्लाका अब म चाहिँ एक्लै छु अहिले होइन, उहाँ कान्तिपुर आइडलमा 3-4 जना जति उदयपुर जिल्लाबाट गएको थियौँ जम्मा। अहिले चाहिँ अन्य साथीहरू चाहिँ फ्यालिसक्नु भयो अगाडिकै एपिसोडमा। म चाहिँ अहिले एक्लै यो जिल्लाबाट चाहिँ म मात्र रहेको छु होइन। र म एकजना मात्र रहेपछि त अब जिल्लाका संस्थाहरूले पनि सहयोग गर्छ भन्ने जस्तो कुरा सल्लाह भयो होइन। र अब चाहिँ जिल्लाका संस्थाहरूमा पनि भोटिङको लागि क्यास टिकटको लागि चाहिँ कुरा राख्नुपर्छ भन्ने कुरा भइरहेछ। र म के भन्न चाहन्छु भने जति पनि उदयपुरवासी र अन्य ठाउँका सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ मेरो गीतलाई मन पराएर मलाई माया गरेर चाहिँ एसएमएसद्वारा भोट गर्दाखेरि चाहिँ KIL space 2 type गरेर 330001मा चाहिँ पठाउनु म्यासेज गर्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ अब क्यास टिकट वा एसएमएसद्वारा जुनसुकै हिसाबले भए पनि मलाई कान्तिपुर आइडल विजय गराउनको लागि चाहिँ सहयोग गर्नुहुन्छ भन्ने एकदमै म अपेक्षा गरेको छु।
तपाईँ यति बेला साङ्गीतिक क्षेत्रको क्षणमा लागिरहँदाखेरि तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ होला?
अब सुरुमा त म अब मलाई एकदमै सपोर्ट गर्नुहुने मेरो फ्यामिलीलाई नै सम्झन चाहन्छु होइन, जसको लागि चाहिँ अब मेरो सङ्गीत यात्राको लागि चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ होइन। म जहाँसुकै जुनसुकै आइडल भेट्न जाउँ, जुनसुकै ठाउँमा पुगौँ, एकदमै उहाँहरूले फुल्ली घरबाट चाहिँ सपोर्ट गर्नुहुन्छ होइन। र अमेरिकामा हुनुहुन्छ मेरो माइला दाई, उहाँले पनि एकदमै फुल्ली सपोर्ट, जुनसुकै कुरामा पनि फुल्ली सपोर्ट गर्नुहुन्छ र गरिराख्नु भएको छ र गर्नुहुन्छ अझै पनि। र मलाई सङ्गीत सिकाउने गुरु शैलेन्द्र कुमार खतिवडा, उहाँलाई पनि सम्झन चाहन्छु। र यति बेला चाहिँ जुन भोटिङको लागि जसले मलाई सहयोग गरिरहनु भएको छ, विदेशतिरबाट सहयोग गरिरहनु भएको छ दाईहरू, उहाँहरूलाई पनि एकदमै सम्झन चाहन्छु। र एसएमएसद्वारा पनि साथीहरूले, दर्शकहरूले जतिले चाहिँ मलाई भोट गरिदिरहनु भएको छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँको एउटा अन्तिममा एउटा प्रस्तुति सुनाइदिनुहोस् न।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरै फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। Thank you.
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
उहाँ यति बेला कान्तिपुर आइडलको टप 10 भित्र पर्न सफल हुनुभएको छ। उहाँ जस्तो कला भएका व्यक्तिहरूलाई हामीले हेरेर उहाँहरूको मूल्याङ्कन गरेर हामीले उहाँहरूलाई भोट दिएर एउटा आइडलका विजय बनाउन तपाईँ हामी सबै लागि परिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हामी तपाईँहरूको सामु फेरि पनि यस्तै नयाँ नयाँ मनोरञ्जनका भिडियोहरू प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। पुनः पुष्टि टिभीलाई यहाँले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नभुलिदिनु होला। हस्, धन्यवाद।